लागु औषध मुक्त समाज, लागु औषध अन्त गरौँ।
हाम्रा देशमा बालबालिका, हाम्रा युवा भाइ बहिनीहरू, हरेक का बालबच्चाहरू चाहिँ एकदमै दुर्व्यसनीमा कुलतमा लागेर हिँड्नुहुन्छ र उहाँहरूलाई हामीले स्कुल प्रशिक्षण कार्यक्रममा नि सचेतना गराएका छौँ, र्याली गराएर पनि गरेको छौँ, हरेक कार्यालयसँग समन्वय गरेर गरिराखेको छौँ। तर पनि यहाँहरू सबै जनाले आफ्नो आफ्नो यहाँ सहभागी हुने सम्पूर्ण महानुभावहरूले आफ्नो टोल छिमेकी समाजमा सहरमा यो कुलतको लागि सबैले सचेतना गराउनु हुनेछ भन्दै आज यस्तो कार्यक्रममा पनि व्यस्तताको बावजुद हाम्रो कार्यक्रमलाई शोभा बढाई सम्पूर्ण महानुभावहरू सहभागी भइदिनु भई हाम्रा कार्यक्रम सफल
चाहन्छु। अनि आज हाम्रो विशेष दिन पनि भन्नुपर्छ यो दिनलाई, हैन, किनभने हाम्रो यो लागु औषध नियन्त्रणको दिवस हो। आज 13 दिन भएको छ। अनि यसमा चाहिँ हामी विशेष गरी चाहिँ बालबालिका बच्चादेखि नै यो नियन्त्रण यसको बारेमा चाहिँ बतायो भने चाहिँ सायद उहाँहरू चाहिँ ठुलो गएर चाहिँ यो चाहिँ एउटा समस्या हो, यो खायो भने यसको प्रयोग गर्यो भने चाहिँ हाम्रो परिवार, समाज, देश सबै कुरा चाहिँ एकदम अस्तव्यस्त हुन्छ, बिग्रिने अवस्था आउँछ। त्यही भएर चाहिँ हाम्रो क्लास स्कुलदेखि नै, घर परिवारदेखि सबभन्दा पहिला त हाम्रो घर परिवार भनेको स्कुल हो, स्कुल त्यसपछि घर, मम्मी बुवा आफन्त सबैजनाले चाहिँ लागु औषध यो चाहिँ एउटा नराम्रो विषय हो, यसलाई चाहिँ खानु हुँदैन, यसको बारेमा चाहिँ सानोदेखि चाहिँ शिक्षा दियो भने चाहिँ यसलाई चाहिँ केही हदसम्म चाहिँ हामीले कन्ट्रोल, उहाँहरूले चाहिँ यसलाई चाहिँ अब यसरी नै सिक्दै जाने हो, स्कुलबाट सिक्नु होला। सिकेका कुरालाई सिकेर मात्रै होइन कि व्यवहारमा पनि हजुरहरूले लागू गर्नुभएपछि चाहिँ पछि चाहिँ हाम्रो भविष्यमा हाम्रो छोराछोरीहरू पनि हुन्छ, उहाँहरूलाई पनि सिकाउन चाहिँ यसले धेरै मद्दत गर्छ।
बात कनि स्वीकारल जेतै सुरक्षाकर्मी के निकाय के प्रमुख सब। सबसे बेसी दुर्व्यसन में फंसे वाला युवा सब है कि नहीं है? केकरा घर के? हमरे यहाँ के घर के है। हम बेसी नहीं बाजब, हम एतबे कहब जँ अहाँ सबके टोला पड़ोसा में कोनो एहन युवा पर लक्षण लागे जे लागू पदार्थ दुर्व्यसन संबंधी एकरा लक्षण है, यूज कर रहल, प्रयोग कर रहल है, ओकरा प्रहरी में जाके जानकारी करियौ, ओकरा गार्जियन के एक बार समझे। हमरा अहाँ युवा सबके एते फर्ज बने है। सुरक्षा निकाय सबसे हम आग्रह करऽ चाहबै कि खुला बॉर्डर के कारण से दिनहु हमरा अहाँ के मधेश के युवा सब बिना रोक टोक के बॉर्डर ओहि पार जाकर लागू पदार्थ दुर्व्यसन कऽ कऽ और एहि काट मजा सब ओकरा बेच बिकन सेहो सब करे है। ओहिमे कतौ ने कतौ बॉर्डर पर सुरक्षा में खटल कर्मचारी होय या सुरक्षाकर्मी होय, ओकरा सबके कमी कमजोरी होय, ओकरा स्वीकारऽ पड़तै। आगामी दिन में एहि पर केना और नीकसँ और अठोट के साथ एक रोकथाम करे। जनकपुर में अकेला गली गली एकांत ठाउँ, एहि राराबा कॉलेज के जो पुरनका बिल्डिंग में देखिए वही जाके युवा सब लागू पदार्थ दुर्व्यसन सब करते जानकारी आवे। और ये गंगा सागर पर साँझ में गंगा आरती हुए, साइड में युवा सब सिगरेट पीत रहे, गांजा पीत रहे, ओहि में सुरक्षा निकाय सब कतऽ रहे। हम अनुरोध करऽ चाहबै कि सुरक्षा निकाय सबके जँ अपने केओ निवेदन के प्रतीक्षा नहीं करू, कोई हमरा निवेदन देत ओहि पर हम कार्रवाई करब। जँ अहाँके लगे वन ठाउँ ठाउँ में कम से कम साँझ के सुरक्षा निकाय सब विभिन्न चौक चौरा के छेउ में जे एकांत रहे आदमी सब कम जाए ओहि ठाउँ पर जाकर एक बार एक राउंड एक चक्कर जो घुमा देबै तो ओहि शायद ओहिसँ कनि कंट्रोल सेहो होतै। और ये हिमालयी स्कूल के बहुत सहभागिता देखै छै, हुनका सर सबसँ आग्रह स्कूले में विद्यार्थी भाई बहिनी सबके लागू पदार्थ दुर्व्यसन संबंधी कम से कम महीना में होई या हफ्ते पीछे के लिए
किसिमको विकास तथा अन्य कुराहरूमा यसले धेरै प्रभाव पारिरहेका हुन्छन्। त्यसैले गर्दा आजबाट हामी सबैजनाले एउटै सङ्कल्प के गरौँ भने आफूले गरिरहेको या अरूले गरिरहेकोमा सबैलाई यो लागु औषध आजैबाट बन्द गर्नुपर्ने हाम्रो स्वास्थ्यको लागि अति हानिकारक हो यो भन्दै म
धेरै हानिकारक हुन्छ। सबभन्दा पहिला परिवारमा र समाजमा धेरै हानिकारक हुन्छ। समाजमा यस्तो विकृति आउँछ कि परिवारमा भएको प्रब्लमहरूलाई धेरै त्यो हुन्छ।
के हुन्छ जस्तो चुरोट खाने मान्छेहरूलाई र रक्सी खाने मान्छेलाई धेरै धेरै हानिकारक हुन्छ। त्यस कारणले परिवारमा पनि हानिकारक हुन्छ, समाजमा पनि हुन्छ र हाम्रो अन्तर्राष्ट्रियमा पनि हुन्छ भन्ने हाम्रो यो लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्ध अन्तर्राष्ट्रियमा हामीलाई केही चेतना गराउनु पर्छ भन्नेमा।
पहिलादेखि हामीले कार्यक्रम निरन्तर चलाइरहेछौँ। प्रहरी साझेदारी भनेर लैङ्गिक हिंसाको टिमबाट हामीले विभिन्न टाइममा अनिल दाईहरूसँग या हाम्रो बार एसोसिएसनको सर हुनुहुन्छ आसमा नेपाल, बैद्यनाथ दाई, हाम्रो रञ्जित दाई, हामी सबजनासँग कोर्डिनेसन गरेर सल्लाह गरेर मात्रै कार्यक्रमहरू चलाइरहेछौँ र त्यसले गर्दा धेरै हदसम्म हामीले रोक्न पनि सकेका छौँ र धेरै हदसम्म पुलिस प्रशासनलाई जानकारी पनि आएको छ। हामी चाहिँ सबभन्दा ठुलो के हो भने हाम्रो एकता हो। यहाँ पुलिस होस्, प्रशासन होस् या विद्यार्थी होस् या हाम्रो सङ्घ संस्था होस्, जुन हामी एउटा नदीको दुई किनारा भए नहिँडौँ र आजको एकता जुन सबजना हामी यहाँ भेला भएको छौँ त्यो एकताले चाहिँ हाम्रो एउटा पुलको निर्माण गरेछ। त्यो पुल सधैँ कायम रहोस् र त्यो कायम रहियोमा हामी हरेक क्षेत्रमा यो लागु औषध भन्नाले जरोदेखि उखाड्नमा सक्सेस हुन्छ र हाम्रो अग्रजहरूले धेरै कुरा यसमा भन्नुहुन्छ र हामी पनि सिक्छौँ, तपाईँहरू पनि सिक्नुहोला। र यति भन्दै
ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहेका छौँ र हाम्रो देशमा अहिले पनि लागु औषध दुरुपयोगमा निकै बालबालिकाहरू। सोमनाथ नगरपालिकामा मेरो घर छ र त्यहाँ एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँको छोरा यसरी नै लागु औषधमा फस्नुभयो। अहिले उनको घरमा साह्रै समस्या हुन्छ, बुवा डाक्टर छ, छोरा पढिरहेको थियो, लागु औषधमा दुर्व्यसनीमा फस्नुभयो। अहिले त्यही लागु औषध प्रयोग गर्न बुवा आमालाई चाहिँ कुनै कुनै बेला खुकुरी लिएर काट्न जान्छन्, पैसा माग्न जान्छन्। म घरमा जाँदाखेरि त्यो कुराहरू सुनेको थिएँ। त्यसैले गर्दाखेरि यो लागु औषध प्रयोगले गर्दाखेरि जति युवाहरू प्रयोगमा जानुभएको छ, यसले के हुँदो रहेछ भने लागु औषधले के गर्छ भने व्यक्ति, समाज र राष्ट्रलाई नै समस्या गर्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ लागु औषध जुन प्रयोग भइरहेछ, उसलाई दुरुपयोग भइरहेछ, त्यसलाई नियन्त्रण गर्न हामीसँग सुरक्षाकर्मी निकायहरू हुनुहुन्छ र सुरक्षाकर्मी निकायहरूबाट मात्रै यो समस्याको समाधान हुँदैन। यो समस्याको समाधान गर्न हामी जुन जुन क्षेत्रमा हामीले काम गरिरहेछौँ, नागरिक समाजका तर्फबाट, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिजीहरू, त्यस्तै स्थानीय समुदाय पनि यसमा चाहिँ सहयोग गर्नुपर्ने अवस्थाहरू चाहिँ मैले देख्दछु। त्यसैले गर्दाखेरि हामी सबैको सामूहिक प्रयत्न, हाम्रो सामूहिक प्रयासले मात्र यो लागु औषध दुर्व्यसनीलाई चाहिँ हटाउन सक्छौँ। र अहिले हाम्रो मध्य प्रदेशमा देख्नुहुन्छ भने खुला सिमाना छ, होइन, मान्छे आवत जावत भइरहन्छ। धेरै युवाहरूलाई त्यसमा चाहिँ लागु औषध ओसार पसारमा प्रयोग गरिएको अवस्थाहरू छ। महिलाहरूलाई समेत होइन लागु औषध ओसार पसारमा प्रयोग गरिरहेको अवस्थाहरू छ। त्यसको सूचना हामीले पायौँ भने सुरक्षा निकायलाई चाहिँ तत्काल जानकारी गराउनु पर्ने हुन्छ। यो ओसार पसारलाई हामीले नियन्त्रण गर्न सक्यौँ भने मलाई चाहिँ धेरै हदसम्म चाहिँ जो युवाहरू होइन, जो युवतीहरू यो लागु औषधमा फसिराख्नु भएको छ, त्यसलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ। त्यसैले मैले यहाँ चाहिँ यो अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा मैले एउटा के आह्वान गर्न चाहन्छु भने हामी जुन क्षेत्रमा छौँ, जुन ठाउँमा छौँ, आआफ्नो ठाउँबाट चाहिँ सुरक्षा निकायसँग समन्वय गरेर यो लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धमा चाहिँ लागौँ भन्ने आह्वान गर्न चाहन्छु र आफ्नो छोटो भनाइ चाहिँ।
प्रहरी कार्यालयका प्रमुखज्यू, सशस्त्र एसपी सर, हाम्रो बारका अध्यक्षज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिवर्ग, विद्यालयका गुरुवर्ग तथा भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण सहभागी मित्रहरू, आज म यो भाइ बहिनीहरूलाई सोध्छु, यो बोल्नु ठुलो कुरा होइन। तिमीहरूले कति कक्षामा पढ्दाखेरि लागु कति सिक्समा, कतिमा भन्दा त सिक्समा के छ राम्ररी थाहा पायो। त्यसको यो लागु औषध यस्तो हो, यसले यस्तो गर्छ भनेर तिमीहरूले सिक्स क्लासमा मात्रै थाहा पायो? त्योभन्दा अगाडि त 3 देखि छ। यस, मैले यही खोज्न चाहेँ। लागु औषधको दुर्व्यसनमा कोही व्यक्ति पर्छ भने त्यो।
त्यो व्यक्ति नानी बाबु हो, सुन है मेरो कुरा, तिमीहरूका पनि भाइहरू लाग्ने पहिलो उमेर भनेको 8 वर्षको उमेर। जो मान्छे 3 कक्षामा पढ्दै गर्छ, 3 कक्षामा, सामान्यतया 5 कक्षा नपुगेको विद्यार्थी बच्चालाई 1 कक्षामा भर्ना गर्नु हुँदैन। यो अन्तर्राष्ट्रिय सिद्धान्त हो। हामी गलत गर्छौँ, तिमीहरूलाई जबरजस्ती स्कुल फसाएर तिमी कति वर्षकी भयो? कुनै पनि अन्तर्राष्ट्रिय सिद्धान्तले के भन्छ भन्दाखेरि 5 वर्षसम्म बच्चालाई घरमा र संरक्षकको रोहबरमा लालन पालन गर्ने। जब 5 वर्ष बच्चा पुग्छ त्यस पछाडि औपचारिक शिक्षामा लिएर जाने। नेपालको पनि सिद्धान्त त्यही हो। अहिले हामी त्यो एकभन्दा अगाडिका विद्यार्थी भाइ बहिनीहरूलाई झोला बोकाएर पठाउँछौँ, बहुत गलत। त्यो खेल्नलाई पठाउने उमेर 5 वर्षसम्म पठाउने र 5 वर्षमा एक कक्षामा पढेको मान्छे, बसेको मान्छे 8 वर्ष पुग्दाखेरि 3 कक्षामा पुग्छ। त्यो 3 कक्षाको उमेरदेखि लाभ बच्छ। 8 वर्षको उमेर भएदेखि साथीभाइसँग बाहिर अरू समाजसँग अन्तर्क्रिया गर्न थाल्छ। अन्तर्क्रिया गर्ने क्रममा गलत सङ्गतमा पर्यो भने अनि बिग्रिन्छ। कहिलेदेखि भन्दा 8 कक्षाबाट, 8 वर्षको उमेरबाट सुरु हुन्छ। यो बिग्रिने क्रम कहिलेसम्म जान्छ भन्दाखेरि 19 वर्षसम्म जान्छ। 79% दुर्व्यसनीहरू 19 वर्षभित्रमा दुर्व्यसनीमा भइसकेका हुन्छ। 1% मात्रै सम्भावना 19 भन्दा बढीको। त्यसै हामीले टिन उमेर भन्छौँ, टिनेज भन्छौँ नि। 12सम्म 12 आउँछ, 11 आउँछ, 12 आउँछ, 13 भएपछि टिन आउँछ, 19सम्म टिन हुन्छ, 20 भएपछि अर्कै आइहाल्छ। त्यो 11, त्यो 8 वर्षको उमेरदेखि चलेको त्यो सङ्घर्षभित्र बच्चाको सङ्घर्ष 13 वर्षको उमेर पुग्दा उत्कर्षमा पुग्छ, 19 वर्षमा पुग्दा त्यो बुम पिरियडमा पुग्छ। त्यसले गर्दाखेरि सम्भावना सबैभन्दा, तिमीहरू अहिले 10 कक्षामा पढ्छौ, 10 कक्षामा भएका होला, तिमीहरूले आफ्ना भाइ बहिनीहरू जो 3 कक्षामा पढ्दैछन् तिनीहरूको व्यवहारलाई अनुसन्धान गर, वाच गर, ती भाइ बहिनीहरूलाई गाइड गर। तिमीहरूले शिक्षा पाएको छैन भने तिमीहरूको हात उठाऊ है त, तिमीहरूको स्कुलमा जिल्ला प्रहरी कार्यालय समुदाय प्रहरी साझेदारी कार्यक्रमबाट कतिवटा क्लास भयो? कतिवटा क्लास भयो? वर्षमा एउटा हुने गर्छ? एकचोटि पनि भएको छैन? भएको छैन? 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 अरू अरू धेरै विद्यालयमा यो सम्बन्धी क्लास एउटा एउटा क्लास विद्यालयमा पुर्याएको हुन्छ। हामीले एउटा कक्षा भएको रहेछ। म सरलाई के आग्रह गर्न चाहन्छु भने यो बच्चैदेखि हामीले यो सन्दर्भ सिकाएनौँ भने हाम्रो समाज बर्बाद हुन्छ। लागु औषध नियन्त्रणमा एउटाको मात्रै यो सुरक्षा निकायको नागरिक समाजको मात्रै भरले हुँदैन। तिनै तहका सरकार, यसपालिको नारा हेर्नु, 5वटा नारा छन्। लागु औषध नियन्त्रण अभियान समिति, केन्द्रीय अभियान समिति गृह मन्त्रीज्यूको अध्यक्षतामा छ। हामी जिल्लामा पनि एउटा समिति छ, स्थानीय तहसम्म पनि समिति छ। यो कोही एउटाको प्रयासले हुने होइन। यसले समाजलाई पोखरो बनाउँछ। एकछिन खाँदाखेरि रमाइलो हुन्छ, लट्टिन्छ, मान्छे मजा आउँछ, तर त्यसले आफ्नो समाज, आफ्नो परिवार र आफ्नो राष्ट्रलाई कहिल्यै उँभो नउठ्ने गरी हानि गर्छ। यो सन्दर्भ बुझ्न जरुरी छ। त्यसले गर्दा हामी सबै सरकारवालाहरू, अहिले हाम्रो युवा सञ्जालको भाइले भन्नुभयो, हामी नियन्त्रणको ज्यादै ठुलो कोसिसमा छौँ, तर हामी सरकारी संयन्त्रको नियन्त्रण गर्ने, समातेर ल्याउने, मुद्दा चलाउने मात्रै नियन्त्रण हुँदैन। हामी सरकारी संयन्त्रमा विद्यालयमा हुने भाइ बहिनीहरू लगायत सबै पनि जस्तो समाज प्रहरीमा त्यस्तै हुन्छ, प्रशासनमा त्यस्तै हुन्छ, विद्यालयमा त्यस्तै हुन्छ, युवा सञ्जालमा त्यस्तै हुन्छ। गलत तत्त्व जहाँ पनि हुन अगुवाले गर्छ, त्यस्ता गलत तत्त्वलाई कारवाही गर्न खुट्टा कमाइँदैन।
र भाइ बहिनीहरू, तपाईहरुलाई अझै यो लागु औषध सम्बन्धी अझै अनुशिक्षण पुगेको रहन्छ। एकजना बहिनीले कोसिस गर्नुभयो, बहुत राम्रो कोसिस। अब तिमीहरू सरहरूलाई घचघचा, तिम्रो पनि प्रहरीले आएर नियन्त्रण गर्दैन, तिम्रो परिवारभित्रको कुरो हामीलाई थाहा हुन्छ र त्यो परिवारको सदस्यलाई थाहा हुन्छ कता चिप्लिँदैछ। यो अहिले फेरि आएको छ यो मोबाइल, यो मोबाइल यसले राम्रो कुरा गर्न खोज्यो भने राम्रै राम्रोमा पुर्याउँछ, नराम्रोतिर गयो भने यसले भड्खालामा जागिदिन्छ। त्यसले गर्दा यसको प्रयोगले पनि मान्छे बिग्रिराखेको छ, दुर्व्यसनमा गइरहेछ, त्यस्तै ग्रुप ग्रुपमा पुग्छ। त्यसले गर्दा सचेतना आवश्यक छ। आफ्नो भाइ बहिनी, दाजुभाइ, नजिकको छरछिमेकी कहाँ कुन ठाउँमा कसरी प्रयोग भइरहेको छ वाच गर्ने, त्यो कुरो बुवा आमालाई भन्ने, आएर शिक्षकलाई भन्ने, बुवा आमाले शिक्षकले आएर हामीसँग भन्नुहुन्छ, जानकारी दिनुहुन्छ, हामी नियन्त्रणात्मक काम गर्छौँ, अभियानात्मक काम गर्छौँ। त्यसो गर्यो भने सम्भव छ लागु औषध मुक्त समाज बनाउन। तिमी हामी सबै लाग्यौँ भने सम्भव छ, युवा समाज लाग्यो भने सम्भव छ, सम्पूर्ण समुदाय लाग्यो भने सम्भव छ। त्यही शिक्षा दिन, त्यही अभियानको साथ दिने अभियान आज हामीले अन्त्य गरेका छौँ। विभिन्न सङ्घ संस्थाले आफ्ना आफ्ना तरिकाले विद्यालय विद्यालयमा गएर कार्यक्रम गरिराखेका छौँ। बोर्डरका समापनको दिन हो, यो विश्वव्यापी समस्या हो। युएनले लागु औषध नियन्त्रण सम्बन्धी महासन्धि बनाउनु परेको छ। महासन्धिको पक्ष राष्ट्र हौँ हामी। त्यो नियन्त्रण मुख्य लागु औषध नियन्त्रण अधिकारी नियुक्ति गर्नु परेको छ, जिल्लामा लागु औषध नियन्त्रण अधिकारी नियुक्त गर्नु परेको छ। यो साझा समस्या हो, यसले समाजलाई अँध्यारोतिर ढकेल्छ। यो सन्दर्भमा हामी सबै सहकार्य गऱ्यौँ। यो कार्यक्रम आयोजना गर्नुभएकोमा जिल्ला प्रहरी कार्यालय समुदाय प्रहरी साझेदारी अभियानलाई म हार्दिक धन्यवाद दिँदै मेरो
जानुपर्छ। किन प्रयोग नगर्ने, यसले के गर्छ भन्ने कुराहरू। लागु औषध एकपल्ट लिइसकेपछि पटक पटक लिन मन लाग्छ। यो खराब चिज हो, स्वास्थ्यलाई अत्यन्त हानि पुर्याउँछ। यसलाई पटक पटक लिन मन लाग्छ। किन लिन मन लाग्छ भनेपछि यसले शरीरमा विथड्रल सिम्टम डेभलप गर्छ। विथड्रल सिम्टम भनेको त्यो नलिँदासम्म त्यो शरीर बिरामी भइरहेको छ, चैन हुँदैन, अत्यन्त छटपटी हुन्छ। त्यो खाइसकेपछि मात्रै ठिक हुन्छ। त्यसैले यो चाख्नु पनि हुँदैन, होइन कस्तो छ भने यो टेस्ट पनि गर्नु हुँदैन, फेरि त्यसलाई लिन परिहाल्छ। अनि मान्छे बानी पर्छ, बानी परेपछि बिरामी हुन्छ, बिरामी भएपछि त्यसको सत्यानाश अवश्यम्भावी छ। रियाक्सन के गर्छ भनेपछि यो साइकोट्रोपिक पनि हुन्छ, भ्रमहरू सिर्जना गर्छ। भ्रम सिर्जना गर्ने भनेपछि ऊ त्यहाँ म त त्यो पाँच तले माथि घरमा छु, म त हाम फाल्न सक्छु है भन्ने कुरोलाई भ्रम सिर्जना गर्छ। मैले यो कामहरू गर्न सक्छु है भनेर भ्रम सिर्जना गर्छ। मोटरसाइकल मैले 100को स्पिडमा चलाउन सक्छु है भनेर भ्रम सिर्जना गर्छ। मैले कसैमाथि पनि मैले कमजोर छ यो यसमाथि म झगडा गरेर मैले यसलाई हटाउन सक्छु भन्ने कुरा पनि भ्रम सर्जना गर्छ, जसले गर्दाखेरि समाजमा अपराधहरू पनि बढ्ने गर्छ। यो सुर्ती, चुरोट यी अत्यन्त खराब चिजहरू हुन्। तिनीहरूले विथड्र त्यसैमा त नसा बस्छ भने यिनीहरूले सुर्ती चुरोटले विथड्रल सिम्टम डेभलप गर्दैन। त्यो भनेको अत्यन्तै डेन्जरस कुरा हो, यो सामान्य कुरा होइन। लागु औषध एकपल्ट छिर्यो भने त्यो समाज, त्यो घर ध्वस्त हुन बेर लाग्दैन। अब त्यसलाई चाहिएपछि त के गर्ने भयो? घरमा लुट्ने भयो, बाबुआमालाई कुट्ने भयो, दिदीबहिनीको खुत्रुकेको पैसा सिद्ध्याउने भयो, कहाँको के गर्ने भयो, गहना लैजाने भयो, चोर्ने भयो, यी कुराहरू त्यो उसको बडी मेकानिजमले माग्ने भए हुनाले त्यसमा जान्छ। अब यसलाई नियन्त्रण गर्ने कसले त भन्दाखेरि अनुसन्धान गर्ने नेपाल प्रहरीले गर्छ, हामी गर्छौँ, अथवा लागु औषध ब्युरोले गर्छ। त्यसलाई हामीलाई जिम्मा दिएको छ, हामीले उसले अनुसन्धान अधिकारी खटाएको अनुसार हामीले यहाँबाट अनुसन्धान गरेर हामीले अनुसन्धान गर्छौँ भने नियन्त्रणको पक्षमा राज्यले यसको अनुसन्धान गर्छ। नियन्त्रण कसले गर्ने भनेपछि नियन्त्रण समाज र हामी सँगसँगै प्रहरीले गर्ने हो, राज्यका इकाइहरूले। मैले अघि सुन्दै थिएँ, यहाँ एकजना हाम्रो अध्यक्षज्यूले भन्नु नियन्त्रण भएको छैन, प्रहरी तैँले मात्रै के हेरिस्, नियन्त्रणमा तपाईँ हामी हेर्ने।
के भन्दाखेरि प्लेजर मात्रै होइन, कन्ट्रिब्युसन पनि हुनु पर्यो। कन्ट्रिब्युसन कसरी हुने भनेपछि आउनुहोस् तपाईँ हामी सँगसँगै जाउँ, लागु औषधमा सँगसँगै काम गरौँ। हामी तपाईँ टार्गेटको हिसाबले हेर्नुहुन्छ भने 200-300% माथि नै हामी गइसक्यौँ यो वर्ष। तर पनि तपाईँले भन्नुहुन्छ भने मै पनि तपाईँहरूको स्कुलमा, ठाउँमा, समाजमा हामी आउँछौँ। एउटा मात्रै क्लास भएको छ, पुगेको छैन, अघि सिडिओ साहबबाट मर्जी भयो। त्यसै गरी अन्य।